यो सबै जात जाति अट्ने पार्टी नेपाली काङ्ग्रेसमा म प्रवेश गर्न पाउँदाखेरि म आफूलाई सहभागी मानिठान्दछु। र म धेरै त के भन्न चाहन्न, म आजदेखि यो पार्टीमा एउटा प्रवेश गरेको छु। म पार्टीको निर्देशन, पार्टीको परिपत्र अनुसार पार्टीमा म पार्टीको झन्डा मुनि रहेर पार्टीको काम गर्नेछु। म कुनै किसिमले पार्टीको अहित हुने काम पनि म गर्ने छैन। शरीरमा एक थोपा खुन रहेसम्म, मुटुमा ढुकढुकी रहेसम्म पार्टीको लागि निरन्तर लडिरहनेछु। पार्टी सङ्गठन विस्तारमा निरन्तर लागिरहनेछु। अलिकति हाम्रो नेपालीको चाहिँ कसै कसैको बुद्धि अलिक पछाडि ढिलो आउँदो रहेछ। अब कम्युनिस्ट पार्टीहरूले देशमा परिवर्तन ल्याउने नै भने अब होला नै भनेर अब कम्युनिस्टतिर पनि लाग्यो होइन, लागेकै हो। तर त्यो अलिकति त्यो कस्तो रहेछ भने त्यो त्यही ठाउँमा पुगेर पो वास्तविकता बुझिँदो रहेछ नि त। बाहिर पुगेर त नबुझिने। तर चाहिँ त्यो कम्युनिस्ट पार्टीहरू अब धेरै पार्टीको केही कुरा गरौँ, तर अलिक सही सिद्धान्त कम्युनिस्ट विचारका पार्टी नहुँदो रहेछ। अनि मैले नेपाली काङ्ग्रेस यस्तो कुरा त मैले पहिला नै पनि बुझेको थिएँ। अनि नेपाली काङ्ग्रेस नै हो नेपालको अहिलेसम्म रहने पार्टी, अब चाहिँ लामो इतिहास बोकेको पार्टी भनेर मैले नबुझाने होइन। मैले साथी, म यो धरानको खास गरी नयाँ नयाँ मान्छे पनि हो, धेरै पुरानो मान्छे होइन। म फेरि पार्टी बेगर नसक्ने मान्छे। अब म त्यति नै बुढो भएको मान्छे, मलाई पार्टीको त्यति आवश्यक पनि थिएन, तर म पार्टी बेगर नसक्ने मान्छे। पार्टीको कुरा गर्नै पर्दा मृत्युदण्ड पाएको मान्छेले पनि उद्योग वाणिज्य मन्त्री भएर निस्केको नेपालको राजनीतिक इतिहासमा छ। अब पार्टीलाई त अब भन्ने, तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू के भन्छन् भने पार्टीमा लागि परौँ, हिँडौँ गरौँ, योगदान गरौँ भन्दा के भन्छन् भने पार्टीले के दिन्छ र? तर पार्टीलाई त आवश्यक परेको बेलामा त आफूले सहयोग गर्नुपर्छ। तब अब आफूलाई आपद विपद सङ्कट काल आइ पऱ्यो भने फेरि पार्टीलाई गुहार्ने हो। अब त्यस्तै नेपाली काङ्ग्रेस पार्टीभित्रै चाहिँ मृत्युदण्ड पाएको मनमोहन शमशेरले मृत्युदण्ड दिएको, उद्योग वाणिज्य मन्त्री भएर निस्किएको पनि त यहाँहरूलाई थाहै होला नि, पार्टीले त्यसरी बचाउँछ। अनि पार्टीमा त लाग्नै पर्छ। अनि मेरो पनि बुद्धि चाहिँ अलिकति पछाडि नै रहेछ। म 10 वर्ष अगाडिदेखि यो धरानमा आएर काङ्ग्रेस पार्टीमै लाग्नु खोजिया हो। मैले अब नाम किन लिनु, अब एक दुईजना साथीहरूको कुरा हुनुहुन्छ।